जीवनमा धेरै कुरा छ गर्नुपर्ने, प्राप्त गर्नुपर्ने, तर चिन्ता गरेर, गनगन गरेर, निराश भएर, मुटुलाई सानो पारेर, डरमा कुच्रिएर चाहिँ तपाईँले प्राप्त गर्नु सक्नुहुन्न। नेपाली भाषामा सोच, कल्पना गर, मुखले घोषणा गर, खोज अनि प्राप्त गर। म रिपिट गर्न चाहन्छु, सोच्ने गर, कल्पना गर्ने गर, फेरि मुखले बोल्ने गर, अनि फेरि खोज्ने गर, अन्तमा प्राप्त गर्ने बन। यो संसारमा सबै कुरा सम्भव छ, यहाँसम्म कि अनन्त जीवन जाने बाटोको पनि सम्भव छ। येशू ख्रीष्टले त्यो बाटो खोलिदिनु भएको छ। हामीले जति पनि समस्या झेलिसकेको छौँ र भविष्यमा जुन समस्या हामी झेल्नेवाला छौँ, ती समस्याहरू हामीभन्दा पहिलाको मानिसहरूले, हजारौँ लाखौँ करोडौँ मानिसले त्यो समस्यालाई झेलेर पनि, पार गरेर पनि, पचाएर पनि बाहिर निक्लिसकेको छ। तर बुद्धिमान र बुद्धिमती कम्ती छन्। मेरो पास्टरले भन्नुहुन्छ, हामीले जीवनमा दुःख पाएको कारण चाहिँ दुई कारणले, एउटा नजानेर, दुईटा नगरेर। एउटा चाहिँ दुःख पाएको कारण चाहिँ किन? नजानेर। किनभने जुन कुरा तपाईँलाई थाहा छैन त्यो कुरा सुन्ने बित्तिकै तपाईँलाई डर लाग्छ। तर त्यो कुराको उपाय छ भने, ज्ञान छ भने तपाईँलाई डर लाग्दैन। अनि नजानेर एक नम्बर, दुई नम्बर चाहिँ नगरेर मानिसहरूले दुःख पाइरहेको छ। म आज तपाईँलाई यो सिम्पल चाबी ओर साँचो बाटो म तपाईँलाई भन्छु। जीवनमा धेरै कुरा छ गर्नुपर्ने, प्राप्त गर्नुपर्ने, तर चिन्ता गरेर, गनगन गरेर, निराश भएर, मुटुलाई सानो पारेर, डरमा कुच्रिएर चाहिँ तपाईँले प्राप्त गर्नु सक्नुहुन्न। हो, यो संसारमा नेगेटिभ एनर्जी पनि छ, पोजिटिभ एनर्जी पनि छ। यो संसारमा अँध्यारो शक्ति पनि छ, उज्यालोको शक्ति पनि छ। तर हामीले सही कुरालाई लिएर, सही कुरामा निर्णय राखेर अनि उहाँको राज्यको प्रोटोकल र त्यो बुद्धिलाई जब लिएर हामी हिँड्छौँ, हामीले हरेक कुरा प्राप्त गर्न सक्छौँ। ख्रीष्ट येशूले त्यसै भन्नुभएको छैन। मर्कुस 9:23 मा विश्वास गर्नेलाई सबै कुरा सम्भव छ। सब कुरा सम्भव छ विश्वास गर्नेलाई। तर विश्वास कसरी गर्ने? त्यो विश्वासको त्यो बाटो हामीले पक्रिनु पर्यो। उदाहरणको रूपमा हामी आँखाबाट हेर्न सक्छौँ, कानबाट हामी सुन्नु सक्छौँ, हामीले चेन्ज गर्नु सक्दैनौँ। हामी खाना खाँदा मुखबाट खाना खान्छौँ, सोच्दा हामी यहाँ दिमागले सोच्छौँ, अरू भाइस भर्सा छैन, अरू अप्सनै छैन। एक्ज्याक्टली उहाँले राज्यको त्यो बुद्धिहरू उहाँको दिव्य वचनमा खोल्नु भएको छ। त्यो कुरालाई प्राप्त गरेर यदि हामी हिँड्यौँ भने, सुन्नुहोस्, हामी हरेकको जीवनमा काम हुन्छ। यदि तपाईँको हातमा अहिले के कुरा छ, माथि फ्याँका, फर इक्जाम्पल यो पैसा हो, माथि फ्याँक्यो भने तल झर्छ। तपाईँ पनि रुमाल माथि फ्याँक्नुहोस् त, सबैको तल झर्छ। कसैले यहाँ भन्नु सक्नुहुन्न कि मेरो चाहिँ काम गरेन भन्नु पाउनुहुन्न। एभ्री यो ल जुन चाहिँ ग्राभिटेसनल ल छ नि, सबैलाई काम गरेको हुन्छ। अनि जुन चाहिँ आज म तपाईँलाई प्रिन्सिपल भन्नु गइरहेको छु उहाँको वचनद्वारा, यो सबलाई काम गर्छ। इनिसियली काम गर्दैन जस्तो लाग्छ। अब हामी फिटनेस सेन्टरमा जाँदाखेरि त्यहाँको टिचरले के भन्छ, कतिलाई यहीँ आएर काम गरिरहेछ, कतिलाई यहीँ आएर काम गरेको छैन, किनभने उनीहरूले हामीले भनेको एक्ज्याक्ट कुरा नमानेको कारण। सुरु सुरुमा तपाईँलाई नहोला कि जस्तो लाग्छ, तर जाँदा जाँदा लागि पर्नुहोस्, लागि पर्नुहोस्, नछोड्नुहोस्। यो दिव्य बुद्धिले तपाईँको जीवनमा काम गर्छ। विभिन्न छ। उहाँले भन्नुहुन्छ, मेरो राज्यलाई खोजी गर र मेरो धार्मिकतालाई सब कुरा थपिनेछ। उहाँले राज्य भन्ने बित्तिकै उहाँले राज्य मात्रै भन्नुभयो, त्यो जस्ट बोक्रा मात्र भन्नुभयो। भित्र पस्नु चाहिँ तपाईँको काम हो, तपाईँको काम हो। हरेक कुराको सिस्टम छ, आइएमईको सिस्टम छ। कतिजना आइएमई जान्छन् अनि आइएमई गएर पैसा हाल्छन्, हालेर त्यो आइएमईको नम्बर हुन्छन्, अनि नम्बर चाहिँ पठाउँदैन भन्छ, मैले तेरो पैसा पाइस् भन्छ। अनि त्यो सिस्टम छ आइएमईको, तपाईँले पैसा पठाए पनि तपाईँले त्यो नम्बर पठाउनु पर्यो। ब्याङ्कको पनि सिस्टम छ, सिस्टम छ। हाम्रो शरीरको पनि सिस्टम छ। कहिले पनि किडनीले पेटको काम गर्दैन, पेटले पेटको काम गर्छ, किडनीले किडनीको काम गर्छ। तर यो धर्म कर्म गर्ने व्यक्तिले सबै मिक्स गरिदिन्छ, हुन्छ सबै चल्छ भन्छ, चल्दैन। त्यसरी नै सबैभन्दा ठुलो धोका अहिले मान्छे चाहिँ कहाँबाट पाएको छ भने धर्मबाट पाएको छ। किनभने धर्मले त्यो सिस्टम देखाउँदैन। मैले तपाईँलाई बारम्बार भन्छु, एकजना विदेशीले के भन्नुभयो, नेपाली भाषा सजिलो छ भन्नुभयो। अनि कसरी भन्दाखेरि नेपालीमा गुड मर्निङ पनि नमस्ते, गुड आफ्टरनुन पनि नमस्ते, गुड इभिनिङ पनि नमस्ते, गुड नाइट पनि नमस्ते, हेलो पनि नमस्ते, हाई पनि नमस्ते। अनि यो धर्मको मेन्टालिटी भएको कारणले गर्दा हामी सोच्छौँ त्यो हरेक कुरा नमस्ते जस्तै हरेक कुरा सोच्छौँ, पश्चाताप नगरेर होला, ओर प्रार्थना पुगेको छैन होला, ओर लास्टमा उपवास पुगेको छैन होला, ओर लास्टमा होइन परमेश्वरको इच्छा होइन होला भनेर टालिदिइहाल्छ। अनि त्यसमै बिचरा सिधा सादा मानिसहरू हजारौँ होइन, लाखौँ होइन, मिलियन्सको तादादमा नि उनीहरूले धोका पाइरहेको छ। उनीहरूको जीवनमा म एउटा कुरा भन्ने गर्छु, माछा माछा भ्यागुता जस्तो उनीहरूको जीवनमा भइरहेको छ। अनि म चाहन्न तपाईँले धोका पाएको, किनभने ख्रिस्ट येशू आउनुभयो हामीलाई जीवन दिन, त्यो पनि प्रशस्तताको जीवन। छेउको साथीलाई भनौँ, प्रशस्तताको जीवन, प्रशस्तताको जीवन तपाईँको आफ्नै जीवनमा, प्रशस्तताको जीवन तपाईँको आर्थिकमा, व्यापारमा, सेवकाईमा, परिवारमा। तर यो प्रशस्तताको जीवनको पनि सिस्टम छ, सिस्टम। अब कतिले सोच्छन् ख्रिस्टलाई पाउने बित्तिकै मेरो समस्या ब्लाङब्लुङ जान्छ। अह, जाँदैन, जाँदैन। कतिले सोच्छन् फेरि ख्रिस्टलाई पाउने बित्तिकै समस्या नै हुँदैन। त्यो पनि गलत शिक्षा हो, किनभने जीवन रहन्जेलसम्म रात दिन हुन्छै हुन्छ, तर रात जति लामो भए तापनि बिहान घाम झुल्किन्छै झुल्किन्छ। एउटै छ, यदि तपाईँ समस्याबाट बाहिर निक्लिनु चाहनुहुन्छ भने चाहिँ हाम्रो शरीर चाहिँ चिहानमा पस्नु पऱ्यो। कहाँ पस्नु पऱ्यो? चिहानमा, कन्तुरमा पस्नु पऱ्यो। किनभने चिहानमा पसेको शरीरलाई मात्र समस्या हुँदैन। तर खुसीको खबर, कतिजना समस्यामा हारेको छ, तर कतिजना त्यही समस्यालाई जितेर झन् माथि माथि पुगेको छ। कतिलाई समस्याले जेलमा चाहिँ जक्रिएको छ, कतिले फेरि समस्यालाई फेरि भर्याङ बनाएर माथि चढेको छ। त्यो तपाईँको विश्वास हो। तपाईँले कति उहाँको राज्यको सिस्टमलाई बुझ्नु भएको छ। किनभने परमेश्वरको राज्य चाहिँ परमेश्वरको सरकार हो। अनि उहाँको जुन चाहिँ प्रोटोकल छ, त्यो प्रोटोकल छ, त्यो प्रोटोकललाई हामीले टक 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 मानेर हामी हिँड्यौँ भने त्यो हाम्रो जीवनमा हामी धेरै लाभ उठाउन सक्छौँ। एक जग्गा म एउटा गाउँमा थियो, त्यो गाउँमा त्यो मेडिकल यस्तो दोकानहरू हुन्थेन, औषधि पसलहरू हुन्थेन। पेट दुख्यो भन्ने बित्तिकै अम्बकको बोक्रा खाँदो रहेछ उनीहरूले। पेट दुख्यो भन्ने बित्तिकै अम्बकको त्यो कलिलो पत्तालाई खाँदो रहेछ। सर्दी लाग्यो भने कुनै के को पत्तालाई मिचेर सुँग्दो रहेछ। यो गाउँको सबैले यही गर्छ। त्यसो उनीहरूलाई पनि सिस्टम थाहा रहेछ, उनीहरूलाई सिस्टम थाहा रहेछ। तर आज म तपाईँलाई भन्छु, परमेश्वरको राज्यको सिस्टम चाहिँ उहाँले पठाउनु भएको आफ्नो छोराहरूबाट वितरण भएको हुन्छ। त्यो सिस्टमलाई थाहा गर्नुहोस्।
तपाईँलाई भोक लाग्यो भने तपाईँ ढुङ्गा खोज्नुहुन्न, तपाईँले गएर चामल कहाँ छ खोज्नुहुन्छ। तपाईँलाई तिर्खा लाग्यो भने तपाईँ पेट्रोल पम्पमा पेट्रोल खोज्नु जानुहुन्न, तपाईँले पानी खोज्नु। यो तपाईँ अनि सुन्नु, साधारण कुराको सिस्टम हामीलाई थाहा हुन्छ भने झन् यो परमेश्वरको राज्यको सिस्टम हामीलाई थाहा हुनुपर्छ। जब हामी सिस्टममा हुन्छौँ नि तब मात्र काम हुन्छ, तर जब सिस्टममा हुँदैनौँ नि हाम्रो जिन्दगी बिग्रिन्छ। अनि त्यसरी नै यो स्पिरिचुअल यो ठुलो सिस्टम म तपाईँलाई भन्दैछु, त्यो चाहिँ सोच्ने, कल्पना गर्ने, मुखले घोषणा गर्ने, फेरि खोज्ने अनि प्राप्त गर्ने। मेरो सानो बच्चा छ, ऊ आफै हुर्किँदैछ अहिले। अहिले 3 महिना समथिङ, 3 महिना 4 दिन भयो, ऊ हुर्किन्छ, आफै हुर्किन्छ। खाना खाँदै जीवनमा उसको जिउमा जे चाहिन्छ त्यो कुरा खाँदै हुर्किन्छ। तर याद गर्नुहोस्, जिउमा चाहिँ ऊ आफै हुर्किन्छन् खाना खाएर, तर राज्यको सिस्टम चाहिँ आफै इन्स्टल हुँदैन, उसले खोज्नुपर्छ। बुद्धि चाहिँ आफै आउँदैन प्रिय, उसले खोज्नुपर्छ। त्यसो भए त्यो राज्यको सिस्टम के हो? यो जुन चाहिँ आज सिस्टम छ नि, तपाईँले हरेक कुरामा प्रयोग गर्न सक्नुहुन्छ। एक नम्बर सुन्नुहोस्, तपाईँले आफ्नो मनबाट नसोच्नुहोस्, तपाईँ परमेश्वरको वचनबाट सोच्नुहोस्। Do not think by your mind, think by word of God. सुन्नुहोस्, poor thinking will never make you rich person. सुन्नुहोस्, तपाईँको गरिबी सोचाइले नि तपाईँलाई धनी कहिले बनाउन सक्दैन। जसरी बाहिर बच्चा जन्मिनुभन्दा अघि कोखमा बच्चा जन्मिनुपर्छ, एक्ज्याक्टली बाहिर निको हुनुभन्दा अघि तपाईँले मनमा निको हुनुपर्छ। बाहिर धनी हुनुभन्दा अगाडि मनमा तपाईँ धनी भएको कल्पना तपाईँले यो के अरे यो सोच्नुपर्छ। सिम्पली यो काम गर्छ। आज कति मानिसहरू धनी भएको छन्, तर उनीहरूको इतिहासलाई कोट्याउँदाखेरि उनीहरू एकदम गरिब थियो। तर त्यो गरिबी अवस्थामा केले उनीहरूलाई धनी पार्यो? उनीहरू एउटै कुरा छ, पैसा नभए तापनि, उनीहरूको पृष्ठभूमि त्यति खाइलाग्दो नभए तापनि, उनीहरूको कपडा फाटेको लगाए तापनि, झोपडीमा बसे तापनि उनीहरूले यहाँ सिस्टम चेन्ज गर्यो। त्यो चाहिँ के हो? सोचाइ परिवर्तन गर्यो उनीहरूले। रोमी 12:2 बढी महत्त्वपूर्ण छ। कतिजना छन् प्रभु येशूलाई ग्रहण गर्छन् र उनीहरूलाई भन्छन् अब तपाईँले बप्तिस्मा लिनुपर्छ, त्यो ठिकै हो। अब तपाईँ सेवामा आउनुपर्छ, ठिकै हो। अब तपाईँले यो पढ्नुपर्छ, ठिकै हो। तर उनीहरूलाई ठुलो कुरा चाहिँ गर्नु सिकाउँदैन प्रायः जस्तो व्यक्तिले। त्यो चाहिँ के हो? अब तिम्रो सिस्टम चेन्ज गरेर सोचाइ। पहिला तिमी म पापी भन्ने सोच्थ्यौ भने अब म धर्मी छु भन्ने सोचा, त्यो चाहिँ सिकाउँदैन। पहिला म अभावमा सोच्थेँ भने अब चाहिँ प्रशस्ततामा छु भने सोच्नु सिकाउँदैन। पहिला घमण्डी थियो भने अब नम्रतामा सिकाउनु। पहिला आफ्नो बाटो अब अधीनता भने सिकाउँदैन। पहिला रोग र बिमार थियो भने अब म स्वस्थतामा छु भने सिकाउँदैन। पहिला हुँदैन भने अब हुन्छ भने सिकाउँदैन। जब ख्रिस्टलाई चिनेर पनि नयाँ सृष्टि भए तापनि यदि उसले यो सोचलाई परिवर्तन गरेको छैन भने उसको क्रिस्चियन जिन्दगी पनि हारेको जीवन हुन्छ। के तपाईँले आफ्नो जीवन मन पराउनु भएको छैन? सोच परिवर्तन गर्नुहोस् पहिला, आफै तपाईँले मन परेको जस्तो जीवन हुन थाल्छ। के तपाईँले सम्बन्ध मन पराउनु भएको छैन? सोच्ने तरिका परिवर्तन गर्नुहोस्, तपाईँको सम्बन्ध पनि मिठो हुँदै जान्छ। के तपाईँले आफ्नो जागिर मन पराउनु भएको छैन? सोच परिवर्तन गर्नुहोस् पहिला, जागिर परिवर्तन नगर्नुहोस्, सोच परिवर्तन गर्नुहोस्। यो सोच परिवर्तन गरेको चाहिँ पैसा लाग्दैन। जब तपाईँ सोच्नुहुन्छ राम्रो कुरा, अचानक तपाईँको मोबाइलमा एसएमएस आउँदैन, तेरो 200 रुपियाँ काट्यो भनेर, किन यसो सोचिस् भनेर। जब तपाईँ सोच्नुहुन्छ उहाँको वचनद्वारा म धर्मी हो, म त पापी होइन, 500 रुपियाँ काट्यो भने एसएमएस आउँदैन, किन सोचिस् भनेर। अब म अभावमै न, म प्रशस्ततामा जिउने छु। जब सोच्नुहुन्छ नि त्यति बेला तपाईँको फेरि एसएमएस आउँदैन, 300 काट्यो भनेर। अब म यस्तो होइन, म अर्कै जग्गामा जिउने छु। कल्पना गर्नुहुन्छ नि, तपाईँलाई ब्याङ्कले पैसा लिँदैन प्रिय, यो फ्री हो। त्यही कारण रोमी 12:2 भन्छ, मनको नवीकरण हुँदै नयाँ मानिसमा परिवर्तन हुँदै जाऊ। मनको नवीकरण।
अब कहिलेसम्म मनको नवीकरण गर्ने? मनको नवीकरण जबसम्म हामी संसारमा बाँच्छौँ तबसम्म मनको नवीकरण गरिराख्नुपर्छ। यदि तपाईँले मनलाई नयाँ गर्नु भएको छ भने प्राप्त गर्नुहुन्न। उदाहरणको रूपमा मेरो जिन्दगीमा मैले कहिल्यै टिभी किनेको थिएन। अनि जब मैले मनलाई नवीकरण गरेँ, म किन्दा चाहिँ टिभी त्यो बक्सा जस्तो किन्दिनँ, म चाहिँ त्यो चेप्टो टिभी नै किन्छु। मलाई याद छ, मैले विवाह गर्ने बित्तिकै मैले टिभी किनेको, 32 इन्चीको टिभी किनेँ। अनि त्यो टिभी किन्ने बित्तिकै मैले मनलाई नवीकरण गरेँ अनि मनमा कल्पना गरेँ त्यो टिभी आएको। लास्टमा 32 इन्चीको टिभी पनि मैले किनी पठाएँ। मलाई त्यति बेला 32 इन्चीको टिभी ठुलो लाग्थ्यो, मैले सबैभन्दा ठुलो टिभी किने जस्तो लाग्थ्यो साँच्चै भनेको। तर अलिक दिनमा फेरि मेरो मनको नवीकरण गर्नु पर्यो, अह यो 32 इन्ची होइन, अब अझै ठुलो टिभी चाहियो भनेर। त्यहाँदेखि मैले त्यो फेरि नवीकरण गर्नु थालेँ, मेरो मनमा सोच्नु थालेँ अब म ठुलो टिभी किन्छु, ठुलो टिभी किन्छु। त्यो 32 इन्ची टिभी मलाई ठुलो लाग्नु छोड्यो। अनि जब मैले यहाँ सोच परिवर्तन गरेँ, त्यो सोचमा फेरि त्यो पनि कामयाब भएँ। एक दिन म गएँ काठमाडौँमा, जाँदाखेरि जुन होटेलमा बसेको थियो त्यो होटेलमा फेरि मैले अर्कै टिभी देखेँ। त्यहाँदेखि फेरि त्यो टिभी देख्ने बित्तिकै मेरो सोच परिवर्तन भयो। अनि फेरि सोच परिवर्तन हुँदाखेरि त्यो जस्तो मैले सोचेँ अन्तमा त्यस्तै फेरि टिभी प्राप्त पनि गरेँ। मैले जस्ट उदाहरण दिएको। तपाईँ सोच्नुहुन्छ होला अरूले मेरो जीवन परिवर्तन गर्छन्, अरूले मलाई ल्याएर दिन्छन्, अरूले मेरो लागि ढोका खोलिदिन्छन्। अह, सुरु तपाईँबाट नै छ। सफल असफल पाउने पहिला चाहिँ सुरु तपाईँबाट नै छ। त्यसरी नै रोमी 12:2 भन्छ, मनको नवीकरण म तिम्रो लागि गरिदिनेछु भनेको छैन, तिमीहरू आफै मनको नवीकरण गर। हामी आफैले आफैले मनको नवीकरण गर्नुपर्छ प्रिय, सोचिराख्नुपर्छ। झन् हितोपदेश 23:7 तपाईँले पाउनुहुन्छ, यो नेपाली बाइबलमा पाउनुहुन्न, तर अङ्ग्रेजी बाइबल स्पेसली न्यू किङ जेम्समा पाउनुहुन्छ। You are what you think भन्छ, तिमीले जे सोच्ने गर्छौ तिमीहरू त्यही हो। हामी के सोच्छौँ, हामी के सोच्छौँ प्रिय? त्यसको मतलब हामी जे सोच्छौँ त्यही हो भने हाम्रो मन जहाँ जान्छ हामी पनि त्यहीँ जान्छौँ। तर धेरैचोटि हामी मनमै हार्छौँ, हुनु सक्दैन, सम्भवै छैन, मलाई कसले माया गर्दैन, मेरो जिन्दगी अब यस्तै होला, मेरो परिवार पनि त लथालिङ्गै छ, मेरो पतिको सन्तान हुने खाने छैन, मेरो आफ्नै सन्तान यस्तो छैन, म त पढेको छुइनँ, मलाई कसले मन पराउँदैन। सुन्नुहोस्, तपाईँले सिम्पली यो नकारात्मक कुरालाई सोचेर फालिदिनुहोस्। त्यसै नै नवीकरण चाहिँ उहाँको वचनबाट गर्नुहोस्। तपाईँको मनमा जे सोच आउँछ नि त्यो सोचलाई नलिनुहोस्, किनभने शैतानदेखि बेस्ट अर्को ढटुवा चाहिँ मेरो मनै, हाम्रो मनै लाग्यो। मैले यति ढाँट्छ यो मनले, यति ढाँट्छन्, सानो घाउ भएको हुन्छ, यो क्यान्सर भयो भने ढाँटिरहेको हुन्छ, अलिकति के भएको हुन्छ तेरो बुढाले तँलाई छोड्न आँटेको भने ढाँटिहाल्छ, अलिकति के हुन्छ आँखा लगाइहाल्छ। म तपाईँलाई भन्छु, यो मनबाट होइन, हामीले परमेश्वरको वचनबाट सोच्नुपर्छ, किनभने परमेश्वरको वचनमा मात्र जीवन छ। आमेन। भलाइ करुणा मेरो पछि लाग्छ, सोच्नुहोस्। उहाँले मलाई पागल झैँ प्रेम गर्नुहुन्छ, सोच्नुहोस्। उहाँ मेरो गोठाला हुनुहुन्छ, घटी कमी हुँदैन, सोच्नुहोस्। म ख्रिस्टमा सब थोक गर्नु सक्छु भने सोच्नुहोस्। म ख्रिस्टमा धर्मी छु भने सोच्नुहोस्। कति राम्रो राम्रो उहाँको वचनहरू छ, उहाँको वचनमा ध्यान दिनुहोस्। जस्ट थिङ्क, खालि सोच्नु, किनभने हामी नसोचिकन जिउनु सक्दैनौँ, अनि हामीलाई सोच्नै पर्छ। याद गर्नुहोस्, सोच्नु चाहिँ प्रिय, तपाईँको पतिले पनि तपाईँलाई केही गर्नु सक्दैन, त्यो चाहिँ तपाईँको आफ्नै निर्णय हो, तपाईँ के सोच्ने के नसोच्ने। मैले तपाईँलाई टिभीको उदाहरण गरेँ, जस मेरो सोचमा आयो त्यो अस्तित्वमा परिवर्तन भयो। फेरि त्यो टिभी मलाई सानो लाग्नु थाल्यो, अर्को सोच आयो, त्यो पनि पुरा भयो। फेरि त्यो अर्को किनेको टिभी पनि मलाई सानो लाग्यो, फेरि अर्को सोच आयो। तर सोच आयो भने प्रिय हामीले फ्याँक्नु हुँदैन, त्यो सोच राखिराख्नुपर्छ। नराम्रो सोच होइन प्रिय, राम्रो सोच, भलाइको सोच, पवित्र सोच, धार्मिक सोच, उचित गर्ने आदरणीय सोच, जीवनलाई राम्रो पार्ने सोच र ख्रिस्टलाई महिमा दिने सोच हामी सोचिराखौँ। यदि परमेश्वरको वचन आधारित तपाईँले मनमा सोच्नुहुन्न भने नि याद गर्नुहोस्, तपाईँको मनले नि परमेश्वरको वचनको विरोध युद्ध गर्न थाल्छ। रिपिट गर्नु चाहन्छु म, यदि तपाईँले परमेश्वरको वचन आधारित सोच्नुहुन्न भने एभ्री डे तपाईँको मनको सोचाइले नि परमेश्वरको वचनको विरोध युद्ध गर्नु थाल्छ। मुखले नभन्नुहोस्, तर यहाँ चाहिँ तपाईँले युद्ध गरिहाल्नुहुन्छ, विद्रोह गर्नु थाल्छ। यो हुनै सक्दैन, यसले ढाँटेको समथिङ के के आउँछ आउँछ, तर त्यसले हाम्रो जिन्दगी नष्ट हुन्छ। म तपाईँलाई भन्छु, यहाँ कतिजना छ, यदि तपाईँ भविष्यमा माथि गएको देख्नु चाहनुहुन्छ भने नि अहिलेदेखि सोच्नुहोस् भविष्यमा माथि गएको। यदि भविष्यमा तपाईँ जुन घरमा बस्न चाहनुहुन्छ अहिलेदेखि सोच्न थाल्नुहोस्। यो ट्रु हो। अब म सानो सानो मैले उदाहरण दिएको छु, सुन्नुहोस्। उदाहरणको रूपमा हामी जुन गाउँमा बस्थ्यौँ त्यति बेला त्यो गाउँमा, हाम्रो गाउँमा सोफा किन्ने बित्तिकै हामीले काठको सोफा बनाउँथ्यौँ अनि यस्तो गत्ता किनेर लगाउँथ्यौँ, डनलप लगाउँथ्यौँ। मलाई चाहिँ किन हौ किन त्यस्तो सोफा पटक्कै मन पर्थेन त्यहाँदेखि नै। अब त्यो त मेरो पिताजीले किनेको होइन, मलाई चाहिँ सोफा चाहिँ जहिले पनि ढाकेको मन पर्थ्यो, टिभीमा देखेको मन पर्थ्यो। जस्तो टिभीमा मैले सोफा देख्थ्यो त्यस्तै मन पर्थ्यो। अन्तमा मैले मेरो जीवनको पहिलो सोफा किन्दा पनि जस्तो मैले टिभीमा देखेँ त्यस्तै किनेँ, किनभने सोचमा थियो कि सोचमा थियो। यदि तपाईँको सोचमा तपाईँ मरेको देख्नुहुन्छ भने तपाईँ साँच्चै नै मर्नुहुन्छ। तपाईँको सोचमा तपाईँले अभावमा देख्नुहुन्छ भने तपाईँ अभावमै जिउनुहुन्छ। सोचमा तपाईँले आफूलाई गरिबी देख्नुहुन्छ भने तपाईँ गरिबीमा जिउनुहुन्छ। तर तपाईँले सोचलाई परिवर्तन गर्नुहुन्छ भने नि उहाँको वचनमा हुन्छ, अर्कै हुन्छ। माइल्स मुनरो भन्नुहुन्छ, मेरो मनको सोचमा फाइनेन्सियल क्राइसिसै छैन भन्छ। मेरो मनभित्र पैसाको अभावै छैन, म अब पैसाको अभाव भएको म कहिले पनि सोच्दै सोच्दिनँ। पति पत्नीमा पनि सोच्नुहोस् त, मेरो पतिले मलाई माया गर्दैन, तपाईँको सम्बन्ध यस्तो हुन्छ। पति हो, सोच्नुहोस् त, मेरो पत्नी त राम्री छैन, तपाईँको सम्बन्ध टाढिँदै जान्छ। त्यसमा यहाँ के सोच्नु? परमेश्वरको वचन आधारित मेरो पति राम्रो छ, मेरो पत्नी राम्रो छ। राम्रो कुरा जब सोचेर हिँड्नुहुन्छ नि, सुन्नुहोस्, तपाईँको जिन्दगी राम्रो हुन्छ। यो जस्ट मैले भाषण दिनु पर्यो भनेर भनेको होइन। It's in the word. नवीकरण गर। It's in the word. हामी जे सोच्छौँ त्यही हो। इनफ्याक्ट तपाईँको यो माइन्डलाई नि सुन्दर सोचको बगैँचा बनाउनुहोस्, बनाउनुहोस्। हो, कसले आएर तपाईँलाई अहिले पैसा दिएको छैन। हो, तपाईँको पृष्ठभूमि त्यति राम्रो छैन होला। हो, तपाईँको वरिपरि त्यति मान्छे हुने खाने छैन होला। हो, तपाईँको साथीहरू गतिलो छैन होला। हो, तपाईँको अहिले परिस्थिति अवस्था गरिबीले या जति पनि छैन समस्याले जुझेको छ होला। ओ त्यो जेलमा जेलखाना जस्तो तपाईँको जिन्दगी होला। तर यहाँ चाहिँ तपाईँ अब राम्रो सोच्नुहोस् उहाँको वचनलाई हालेर। प्रिय, अभियसली जसरी मेरो जिन्दगीमा पुरा भयो नि, उहाँको वचन त्यसरी नै हुन्छ। अनि सोच चाहिँ एउटा बिउ जस्तो हो। जसरी एउटा बिउ मकैको दाना माटोमा हाल्यो भने उम्रिन्छ, तर माटोमा हाल्ने बित्तिकै पट्टै उम्रिँदैन, त्यो माटो मुनि रहन्छ। त्यसरी नै सोच कति कति महिना साल चाहिँ तपाईँभित्र रहन्छ, तर उम्रिनु चाहिँ उम्रिन्छ। एकैचोटि सोच हाल्ने बित्तिकै फट्टै आउँदैन। अहिले जागिरको सोच सोचे जागिर फट्टै भोलि पाउँदैन, त्यस्तो होइन, राखिराख्नुपर्छ। तर आज कतिजना छन् तातै खाउँ जली मरौँ भन्छ नि, त्यो चाहिँ छैन। याद गर्नुहोस्, तपाईँले जति पनि बिरुवा हुन्छ नि, बिउ, मकैको बिउ पनि माटो मुनि कति दिन हुनुपर्छ देख्दैन। फुलको बिउ पनि माटो मुनि कति दिन हुनुपर्छ, रुखको बिउ पनि माटो मुनि कति दिन हुनुपर्छ, अनि माटो मुनि अन्डरग्राउन्ड हुनुपर्छ, तब मात्रै अलिक दिनमा त्यो बिउहरू निक्लिन्छ। त्यसरी नै तपाईँ के चाहनुहुन्छ भविष्यमा, परमेश्वरको वचनलाई प्राप्त गरेर मनमा त्यो मनको अन्डरग्राउन्डभित्र लुकाएर राख्नुहोस्, सोचिराख्नुहोस्। अनि उहाँको वचन, मैले भने फेरि उहाँको वचन आधारित सोच्नुपर्छ। किन? उहाँको वचन चाहिँ प्रोटोकल हो। उहाँको वचनले मात्र हामीलाई सही सोच्नु सिकाउँछ। यदि उहाँको वचन विपरीत हामीले सोच्यौँ भने फेरि हामी गलत सोची पठाउँछौँ, त्यो हुँदैन। उदाहरणको रूपमा मैले फल्नाको पत्नीलाई बिहा गरेको सोच्यो भने हुन्छ र? हुँदैन। त्यो परमेश्वरको वचन आधारित सोचै होइन। एकजनाको घर मैले राम्रो देखेँ, त्यो घरको मालिक भागेर उता के अरे उता के अरे बाटोतिर छ, अनि बेहालत भएर हामी चाहिँ त्यहाँ गएर मालिक भएर बसेको सोचेर हुन्छ? हुँदैन। किनभने that is not according to God's protocol. त्यही कारणले गर्दा हामी सोच्दा हाम्रो मनले होइन, उहाँको वचनले सोच्नुपर्छ। आमिन। नेक्स्ट कुरा प्रिय, जब तपाईँले सोच्न थाल्नुहुन्छ नि, बिमारबाट निको भएको, गरिबीबाट बाहिर निक्लेको, और ऋणबाट बाहिर निक्लेको, और जागिर पाएको, परिवार रेस्टोर्ड भएको, देश राम्रो भएको, संसार स्वर्गीय भएको, अर्को कुरा तपाईँले कल्पना गर्नु थाल्नुहोस्। कल्पना। उत्पत्ति 15:5 एउटा ठुलो एउटा चाबी तपाईँले पाउनुहुन्छ। यो सुन्नुहोस्, परमेश्वरले अनि यहाँ छ, अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो। मतलब परमेश्वरले अब्राहमलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दिनस् अरे। हेर्नुहोस् त, अब्राहमलाई परमेश्वरले बाहिर लगेर राति आकाश हेर, अनि आकाशतिर हेरेर हेर आकाशलाई, तारा गन्नु सक्छस् कि सक्दिनस्? अनि उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। किन परमेश्वरले तेरो सन्तान आकाशको तारा जस्तो हुनेछ भने भइहाल्थ्यो त भनेको भए? तेरो सन्तान आकाशमा जति ताराहरू छ नि गन्नु नसक्ने त्यस्तै हुन्छ अब्राहम भनेको भइहाल्थ्यो त। तर सुन्नुहोस्, किन चाहिँ अब्राहमलाई बाहिर लग्यो परमेश्वरले अनि हेर माथि भन्नुभयो? यहाँ परमेश्वरको चाहना थियो नि, भिजुअलाइज, पिक्चर गर, पिक्चर, पिक्चर, बुझ्नुभयो? पिक्चर मनमा। अब सुन्नुहोस्, म हरियो स्याउ, सबैजना भन्नुहोस् त, हरियो स्याउ। कतिको मनमा रातो स्याउ आयो? हरियो नै आयो नि। सेम, this spiritual power हो यो। त्यही कारण अब्राहमलाई परमेश्वरले भन्नुभयो बाहिर आइज, हेर आकाशमा तारा हेर भन्नुभयो। किन भन्दाखेरि there is a power in our mind. के त्यो कुरा त्यो उहाँले, अब तपाईँलाई के लाग्छ, उहाँले तपाईँ र मलाई बनाउँदाखेरि उहाँको स्वरूप र समानतामा एक्सिडेन्टली बनाउनु भयो? अह, हामी साँच्ची नै बाहिर आउनुभन्दा अगाडि उहाँको मनको कल्पनामा हामी थियौँ। यदि तपाईँ घरलाई विश्वास गर्नुहुन्छ भने घरमा बसेको, घरमा सुतेको, घरमा खेलेको कल्पना गर्नुहोस्। यदि तपाईँ ऋणबाट बाहिर निक्लिन चाहनुहुन्छ भने त्यो ऋण लिने व्यक्तिले आएर तपाईँलाई बन्दुकले ताकेको, हात हटकरी गरेर जेलमा हालेको होइन प्रिय, ऱ्याक ऱ्याक पारेको होइन, ऋणबाट बाहिर स्वतन्त्र भएको कल्पना गर्नुहोस्। यदि तपाईँ बिमारीबाट निको भएको चाहनुहुन्छ भने मरेको या आफ्नो लासलाई जङ्गलमा गाडेको कल्पना होइन प्रिय, जिएको नाति पलाती खलाती सलाती कुनै के के गलाती सबै हेरेको कल्पना गर्नुहोस्। Have imagination त्यो कुराहरू। हामी ऐना हेर्छौँ, ऐना किन हेर्छौँ? ऐनामा हामी सुन्दर र सुन्दरी देख्न चाहन्छौँ। तर सुन्नुहोस्, मनको ऐनामा, बाहिरी ऐनाभन्दा पनि यदि तपाईँ मनको ऐनामा सुन्दर सुन्दरी आफूलाई देखेको छैन भने तपाईँ बाहिर पनि सुन्दर सुन्दरी हुन सक्नुहुन्न। This is a power. Pastor Samuel, तपाईँले त्यस्तै गर्नुहुन्छ? अँ, म त्यस्तै गर्छु। यदि मैले गाडीको विश्वास गरेको छु भने गाडीमा चढेको कल्पना गर्छु, गाडीमा यात्रा गरेको कल्पना गर्छु, गाडीमा त्यो म्युजिक सुनेको कल्पना गर्छु। यो सही कल्पना हो, यो सही कल्पना हो। एन्ड्रु वोम्याकले जब फेसिलिटी बनायो, मल्टी मिलियन्स अफ डलरमा बनायो। $1 मिलियन यहाँ नेपाली 10 करोड हुन्छ, त्यस्तो त कति खर्च भयो। जुन दिन त्यत्रो मल्टी मिलियन डलरको फेसिलिटीको उद्घाटन हुँदाखेरि नि रिपोर्टरले सोध्छ, यत्रो एक्सपेन्सिभ फेसिलिटी बन्यो, तपाईँको अनुहारमा मुस्कानै छैन, खुसी हुनुहुन्न भन्दाखेरि एन्ड्रु वोम्याकले भन्नुभयो, म त उहिल्यै खुसी भएको जब मेरो मनमा कल्पना आएको थियो अरे।
आज त त्यो जन्मेकोमा यो बाहिर मात्रै निक्लियो त उहिले नै आएको मेरो मनमा, अलरेडी मैले देखिसकेको थियो मेरो मनमा, यहाँ अडिटोरियम हुन्छ, यहाँ अफिस हुन्छ, यहाँ क्याफे हुन्छ, यहाँ यो हुन्छ, यहाँ ग्राउन्ड हुन्छ, मैले पहिल्यै देखिसकेको थियो। त्यति बेलै म खुसी थिएँ। अहिले त मलाई थाहा थियो हुन्छै हुन्छ, तर यो चाहिँ थोरै मान्छेलाई मात्र थाहा छ, धेरै मान्छेलाई थाहा छैन यो ठुलो बुद्धि चाहिँ, किनभने यो चाहिँ आत्मिक बुद्धि हो। मैले एउटा किताब पढ्दाखेरि पाउल योङ्गिचोले लेख्नु भएको छ विश्वासको विषयमा। एउटा चर्चको विश्वास यस्तो खतरा एक्सिडेन्टमा पर्नुभयो अरे, अनि आइसियुमा भर्ना भएको थियो। उसले केही बोल्नै सक्थेन अरे। डक्टरले के भन्यो अरे, अलिकति समय छ तर एनी टाइम यो मान्छे मर्छ, एनी टाइम मर्छ, किनभने यति घाइते भइसकेको छ, एक्सिडेन्टले उसको शरीरलाई यति ड्यामेज गरिसकेको छ, अब एनी टाइम मर्न सक्छ। पाउल योङ्गिचो गएछ इन्टेन्सिभ वार्डमा, अनि उसले के भनेछ भने सुन्नुहोस्, तिमी बोल्नु सक्दैन, तिम्रो मुखमा मसिन लगाएको छ, तर मलाई थाहा छ तिमी सोच्नु त सक्छ, त्यति भन्यो अरे। तिमीले विश्वास पनि नगर, मलाई छोडिदियो, त्यो विश्वासको पार्ट म खेल्छु, तिमी प्रार्थना पनि नगर, त्यो प्रार्थनाको पार्ट म गर्छु भन्यो अरे पाउल योङ्गिचोले। अनि के भन्यो अरे थाहा छ, यति एउटा चिज गर भन्यो अरे। मलाई थाहा छ तिमीले सुन्दै, तिम्रो माइन्ड अहिले होसमा छौ, तिमी भित्र अलिअलि तिम्रो माइन्डले काम गरिरहेछ, खालि कल्पना गर निको भएर घर फर्केको, कल्पना गर निको भएर घर फर्केको, कल्पना गर निको भएर घर फर्केको, त्यति मात्रै गर। घोषणा म गरिदिन्छु, प्रार्थना म गरिदिन्छु, तर तिम्रो काम चाहिँ यति नै हो, अरू केही नगर। निको भएको कल्पना गर, घर फर्केको कल्पना गर भन्यो अरे। अनि उसले त्यही गर्यो अरे प्रिय, डक्टर छक्कै भएर ठङ ठङ निको भएर घर फर्क्यो अरे। तर आज कतिजना छन्, हामी सोच्छौँ प्रार्थना गरे, प्रार्थनाले हुन्छ, तर यदि यो कुरा, यो प्रिन्सिपल तपाईँले एप्लाई गरेन भने नि धेरैको हुँदैन। त्यसै कारणले कतिजनाको प्रार्थना काम लागेको छैन, मिस भइरहेका छन्। जिन्दगीमा आफ्नो आफ्नो खाँचो हुन्छ। पास्टर सामुएल तपाईँ यस्तै गर्नुहुन्छ? अँ, यस्तै गर्छु, यस्तै गर्छु म। म कल्पनामा बढी धनी छु, म सोचमा बढी धनी छु। अब त्यसो भए समस्या आउँदैन? मैले भने नि, चिहान घारीमा मात्र समस्या आउँदैन। जसको यो शरीर लास भएर पुग्छ नि चिहानमा, उसलाई मात्र समस्या आउँदैन। अरूलाई जीवित छ भने अरबपति व्यक्तिलाई पनि समस्या आउँछ। तर सुन्नुहोस्, मैले अघि तपाईँलाई भने नि, मूर्खले चाहिँ समस्यालाई जेल हुनु अनुमति दिन्छ अनि त्यो जेलभित्र आफै बस्छ। बुद्धिमानले चाहिँ समस्यालाई भर्याङ बनाइदिन्छ अनि समस्यालाई टेक्दै माथि जान्छ। अरूले इँटाले हिर्कायो भने बित्तिकै मूर्खहरू चाहिँ गुनासो पखाउँदै जान्छ, त्यसले मलाई इँटाले हान्यो। बुद्धिमानले चाहिँ अरूले इँटाले हिर्काउने बित्तिकै त्यो इँटा जम्मा गरेर घर बनाइदिन्छ। ट्रु हो। मूर्खले चाहिँ त्यसले मलाई अन्डाले हान्यो, बेइज्जत गर्यो भनेर पुरा सुनाउँदै हिँड्छ। बुद्धिमानले चाहिँ त्यो अन्डालाई खोरखाल पारेर अम्लेट बनाएर खान्छ। त्यही हो फरक। प्रभु येशूले जब भन्नुभयो मेरो वचन सुनेर पालन गर्ने व्यक्ति चाहिँ चट्टानमा बनाएको घर, वचन सुनेर पालन नगर्ने बलुवामा बनाएको घर। तर एउटा कुरा त्यहाँ हेर्नु, भल चाहिँ बलुवामा भएको घरमा पनि आउँछ, चट्टानमा भएको घरमा पनि भल चाहिँ आउँछ है। त्यहाँ येशूले भन्नुभएको छैन चट्टानमा बनायो भने भल आउँदैन भनेको छैन, भल आउँछ, भल आउँछ। तर तपाईँको सोच र एटिट्युड हो प्रिय। कल्पना गर्नुहोस्। कतिजना यहाँ हुनुहुन्छ, तपाईँलाई राति नसोचिकन निन्द्रा पनि लाग्दैन होइन? मिठो कल्पना गर्नुहोस्, मिठो कल्पना गर्नुहोस्। नेक्स्ट कुरा सुन्नुहोस्, जति पनि यो संसारमा ठुला ठुला व्यक्तिहरू छ नि, उनीहरू सोचमा र कल्पनामा अत्यन्तै धनी छन्।
तपाईँलाई के लाग्छ यो आइप्याडहरू, यो कल्पनाको त हो, सोचको आयो, कल्पनाबाट आयो। यहाँसम्म एक जमानामा यो पानी धरी पनि बोतलमा पाउँथेन, यो पनि कल्पनाबाट हो, यो घडी कल्पनाबाट हो। तर आज त्यस्तै मन छ। म तपाईँलाई भन्छु, सबैको हार्डवेयर एउटै छ यहाँ। अलिक वस्त्र खोल्यो भने केटाहरू एउटै देख्छ, वस्त्र खोल्यो भने केटीहरू पनि एउटै देख्छ। एउटै त हो मृगौला, एउटै त हो हार्डवेयर, तर सफ्टवेयरमा फरक छ कि। तपाईँलाई पनि त्यही 24 घन्टा। त्यसको मतलब चाहिँ यहुदीहरूको हार्डवेयर चाहिँ अर्कै, राईको हार्डवेयर चाहिँ अर्कै होइन, तामाङको चाहिँ अर्कै, डिपेन्ड छ कि। त्यसै कारणले प्रोटोकल, त्यो सिस्टम चाहिँ हामीले चिन्नुपर्छ, त्यो सिस्टमलाई पक्रिराख्नुपर्छ, फेरिराख्नु हुँदैन। अनि 3 नम्बरमा तपाईँलाई भन्छु, यो ठुलो कुरा हो चाहिँ। हितोपदेश 18:21 पाउनुहुन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। सबैजना भन्नु, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। तपाईँले जे सोच्नुहुन्छ बारम्बार, जे तपाईँले कल्पना गर्नुहुन्छ, त्यही तपाईँको मुखबाट निक्लिन्छ। आमेन। अस्ति भर्खर मसँग राजन आएको थियो, यहाँको सुन पसलको मेरो छोरा, छेउमा बस्यो। मैले तिम्रो अगाडि मेरो गाडी आउँछ, गाडी आउँछ भन्थेँ होइन, गाडी आयो कि आएन? आयो। यो सिस्टमै त्यस्तो परमेश्वरले राख्नु भएको। त्यसको भए जिब्रोले जहिले पनि हामीले राम्रो कुरा बोल्नुपर्छ, राम्रो कुरा बोल्नु हुँदैन। छैन, हुँदैन भन्नु हुँदैन। एक जमानामा एकजना भाइसँग म गएँ, उहाँ अहिले मेरो ज्वाइँ पर्नुहुन्छ। उहाँले मलाई के भन्नुभयो भने, त्यति बेला उहाँ शरणार्थी जस्तै बस्नुहुन्थ्यो, शरणार्थी भएर बस्नुहुन्थ्यो भुटानी शरणार्थी क्याम्पमा। उहाँले मलाई के भन्नुभयो, खोइ किन हौ किन, मलाई त लाग्छ, हुनु त म शरणार्थी हो, अहिले चाहिँ बाँसको घरमा बस्छु, हाम्रो बाथरुम र टोइलेट पनि बाँसको छ, तर मेरो गाडी भएको, मेरो घर भएको म देख्छु भन्नुहुन्थ्यो उहाँले। अहिले बाँसको घरमा बस्दैन हो, बाँसको बाथरुम चलाउँदैन होइन। साँच्ची उसले भने जस्तै उसको गाडी घर त्यस्तै घरमै बस्छ। अब तपाईँ भन्नुहुन्छ, पास्टर सामुएल किन यस्तो, किन परमेश्वरले यसरी नै काम गर्नुहुन्छ? यो स्पिरिचुअल ल हो, स्पिरिचुअल ल हो, यसलाई हामी चेन्ज गर्न सक्दैनौँ प्रिय। तर आज धर्मले चाहिँ यसलाई चेन्ज गर्नु खोज्छ र धर्म फ्लप खाएको खाइ छ। जे कुरामा पनि नमस्ते भन्नु सबै कुरा हुन्छ भने जस्तै गर्छ। हुन्न प्रिय, बोल्नुहोस्। झन् मलाई पहिलो पत्रुस 3:10 भन्छ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्नु इच्छा गर्छ, जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्नु इच्छा गर्छ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट, आफ्नो ओठलाई छली कुराबाट अलग राखोस्। नेपाल आउने बित्तिकै प्रिय, मलाई नेपालमा एउटा गाह्रो के हुन्थ्यो भने बन्द भएको भाइ, के अरे बन्द भएको भाइ। मैले एउटा सिरियल हेरेको थिएँ नेपालमा, बुढाबुढी झगडा हुन्छ, बुढीले ब्याग लिएर जान्छ माइती, कहाँ जान्छ अरे, एकछिनमा त घरमा टुप्लुक्क आउँछ, बुढा खुसी, मलाई थाहा थियो तिमी म बिना बाँच्न सक्दैनौ, मलाई थाहा थियो तिमीले मलाई पागल चाहिँ माया गर्थ्यौ, त्यही कारण फटक्कै फर्किआएको, के को आज बन्द रहेछ फर्केको भने अरे, तिमीलाई माया साया गर्दिनँ म अरे। अनि मेरो मुखले नेपालमा बन्द आउँदैन, नेपालमा बन्द आउँदैन, नेपालमा बन्द आउँदैन, नेपालमा बन्द आउँदैन भने मैले घोषणा गरेँ, घोषणा गरेको गरेको थिएँ प्रिय। नभन्दा अहिले बन्द छैन नेपालमा, कति कम्ती छ। अर्को कुरा सुन्नुहोस् फेरि, नेपालमा बस्दाखेरि मलाई गाह्रो के हो, यो बत्ती झ्याप झ्याप जान्थ्यो। सेवा सुरु गऱ्यो बत्ती झ्याप्पै जान्छ, गर्मी लागेको हुन्छ फ्यान अन गऱ्यो बत्ती झ्याप्पै, कम्प्युटरमा काम थियो बत्ती झ्याप्पै। अनि के गर्यो, त्यो कारणले गर्दा इन्भर्टर पनि किन्यो हामीले। तर मेरो मुखमा परमप्रभुले दिएको यो साँचो छ, अब लोड सेडिङ हुँदैन नेपालमा, लोड सेडिङ हुँदैन नेपालमा, लोड सेडिङ हुँदैन नेपालमा, लोड सेडिङ हुँदैन नेपालमा मैले घोषणा थालेँ। अहिले हेर्नुहोस् त बत्ती कति आउँछ।
अनि मेरो अहिले घोषणा परिवर्तन भएको छ। अब परमेश्वरको राज्यले नेपाल स्वर्गीय भएको छ। परमेश्वरको राज्यले नेपाल स्वर्गीय भएको छ। परमेश्वरको राज्यको शक्तिले नेपाल स्वर्गीय भएको छ। गरिराख्नुपर्छ प्रिय, यो ट्रु हो। हिजो एकजना छोरोले मलाई के भन्यो, अब म ब्ल्याक डायमन्ड लगाउँछु अरे। उसले मुखले भन्यो, you own it, अब लगाउँछै लगाउँछ एक दिन, तर छोड्नु चाहिँ भएन, तर लगाउँछै लगाउँछ उसले, लगाउँछै लगाउँछ। यो पोसिबल के, it's possible. किन यो उसले स्पिरिचुअल, यो स्पिरिचुअल ल नै यही हो। यदि यो कुरा तपाईँले चाल पाएर हिँड्नुभयो भने नि, न तपाईँले बाउको गुनासो गर्नुहुन्छ, न आमाको गर्नुहुन्छ, न बुढाकै गर्नुहुन्छ, न बुढीको गर्नुहुन्छ। चुप लागेर यो कुरा मान्दै हुनुहुन्छ, प्राप्त गर्दै जानुहुन्छ। त्यसै मेरो कसैसँग गुनासो छैन प्रिय। म के खाने के लाउनुको लागि जिउँदिनँ। यहाँ भन्छ पहिला पत्रुस 3:10 किनभने जसले जीवनलाई प्रेम गर्छ, यदि तपाईँले जीवनलाई प्रेम गर्नुहुन्छ भने नि, असल दिन देख्न इच्छा गर्छ भने आफ्नो जिब्रोलाई खराबीबाट, आफ्ना ओठलाई छली कुराबाट अलग राखोस्। कहिले पनि अभावको कुरा नगर्नुहोस्, कहिले पनि रोगको कुरा नगर्नुहोस्, कहिले पनि बिग्रिने कुरा नगर्नुहोस्, कहिले पनि मृत्यु नबोल्नुहोस्, कहिले पनि हुँदैन नभन्नुहोस्। जहिले पनि हुन्छ, सम्भव छ, भइसकेको छ, अनि तपाईँको चाहना पुरा भएको कल्पना मात्र होइन, बोल्नुहोस्। किनभने उहाँको वचनले भन्छ धर्मी जनको इच्छा पुरा हुन्छ। ताली बजाउँदै हामी प्रभु येशूलाई महिमा दिनेछौँ। धर्मी जनको इच्छा पुरा हुन्छ। पुरा तपाईँलाई थाहा छ कसले दन्ते मोहनी भन्छ, कसले आँखे मोहनी भन्छ होइन? दन्ते मोहनी भने त निचिक्कै हाँस्यो भने केटाहरू पट्टिहाल्छ के। आँखे मोहनी त हेराइले केटाहरू पट्टिन्छ। अनि फेरि कसै आँखे मोहनी केटामा छ भने हेराइले नै केटीहरू पट्टिन्छ। तर यो कुरा गऱ्यो भने चाहिँ प्रिय, माटो, वायु, पानी, संसारको अन्य जातिको धन पट्टिन्छ प्रिय। हामीले बोल्नुपर्छ। अर्को कुरा चाहिँ सुन्नुहोस्, मत्ती 7:7 अनुसार चाहिँ खोज्नुपर्छ। अनि सुन्नुहोस्, आजको वचन आधारित फेरि म यो गर्दै घरमा बस्नु भनेको होइन, काम चाहिँ गर्नुपर्छ है, हामी सबैले काम गर्नुपर्छ। थेसलोनिकीको पुस्तक अनुसार काम गरेन भने तिम्रो खानु पनि नोखा भन्छ। अनि खोज्नुपर्छ। हामी खोज्यो अनि भेटायो हामीले। हामी सोच्यौँ, कल्पना गऱ्यौँ, बोल्यौँ, अनि खोज्यौँ हामीले। अन्त कति चाहिँ सोच्छौँ काखमै आउँछ, आउँदैन। हामीले कल्पना गर्छौँ, जागिरको लागि कल्पना गर्नुभएको छ भने, सोच्नु भएको छ भने, मैले जागिर पाएको छु भनेर घोषणा गर्नुभएको छ भने, अब जागिर खोज्नु पनि होस्, अरूलाई लगाउनुहोस्, अन्तमा खोज्नुहोस्, पाउँछ। अन्तमा खोजेर पछि चाहिँ के गर्नुहोस्? प्राप्त गर्नुहोस्। के गर्नुहोस् अरे? प्राप्त गर्नुहोस्। त्यसै कारण मैले आज तपाईँलाई भने, सोच्ने गर। सोच्नु चाहिँ आफ्नो मनबाट होइन, परमेश्वरको वचनबाट। कल्पना गर्ने गर, त्यहाँदेखि मुखले पाइसकेको छ भने घोषणा गर्ने गर, त्यहाँदेखि खोज्नुहोस् अनि प्राप्त गर्नुहोस्। यो परमेश्वरको राज्यको सिस्टम तपाईँले नि आर्थिक समस्यामा पनि चलाउन सक्नुहुन्छ, पारिवारिक समस्यामा पनि, तपाईँको पेटमा बच्चा छैन भने त्यसमा पनि चलाउन सक्नुहुन्छ, ओर तपाईँ अब जिन्दगीमा अघि बढ्नु चाहनुहुन्छ नि होइन, त्यसमा पनि चलाउन सक्नुहुन्छ। म यही गर्छु बारम्बार। अनि बिचमा एडिसन म बिउ पनि रोप्छु, बिउ रोप्छु, बिउ रोप्छु, बिउ रोप्छु, बिउ रोप्छु, अनि सबै कुरा हुन्छ। यही कुरा मानेर घर कतिले किनिसकेछ, यही कुरा मानेर अन्तमा अरूले मलाई अन्डाले हिर्कायो भनेर तपाईँ गुनासो पोखाएर रुने कि त्यो अन्डालाई सोरेर अम्लेट बनाएर खाइदिने? अरूले मलाई निम्बुले हिर्कायो भनेर तपाईँ गुनासो पोखाएर रुँदै बस्ने कि त्यो निम्बुलाई फेरि निचारेर सर्बत बनाएर पिउने? अरूले मलाई इँटाले हान्यो परिस्थितिले भनेर तपाईँ गुनासो पोखाएर लाचार भएर जेलखानामा बस्ने हो कि त्यो इँटालाई थुपारेर घर बनाउने? निर्णय तपाईँको। परमेश्वर भन्नुहुन्छ, मैले तेरो अगाडि जीवन र मृत्यु राखेको छु, आशिष र श्राप राखेको छु, तर जीवन रोजा भन्छ प्रिय। Glory to God. हामी सबैको मन छ, छ कि छैन? हामी सोच्न सक्छौँ।
हामी सबैको कल्पना गर्ने क्षमता छ, छ कि छैन? सो कल्पना गर्न सक्छौँ। हामी सबैको मुख छ, छ कि छैन? सबैको खुट्टा छ, छ कि छैन? यो कुरा मानौँ प्रिय। तर अन्तमा सुन्नुहोस्, सुरु चाहिँ सोचबाट हुन्छ। जस्तै ठुलो मान्छेको छोरा जन्मे तापनि सुरु चाहिँ एबिसिडीबाटै गर्नुपर्छ, उसले डाइरेक्ट क्लास 10 पाउँदैन। त्यसरी नै सुरु चाहिँ तपाईँको चाहना पुर्याउनुको लागि के कुरा तपाईँ माग्दै हुनुहुन्छ, प्रार्थना गर्नुभएको छ, त्यसो प्रार्थना पनि एकचोटि गर्नुहोस्। अनि प्रार्थना जे कुराको लागि गर्नुभएको छ यही कुरा तपाईँले दोहोऱ्याइराख्नुहोस्, दोहोऱ्याइराख्नुहोस्। अब तपाईँको अन्तमा प्रश्न होला, कति दिन लाग्ला, कति महिना लाग्ला, मलाई थाहा छैन, यो तपाईँको विश्वास अनुसार हुन्छ। Glory to God. For example, म मेरो आफ्नो छोराहरूको लागि असल बुहारीको लागि विश्वास गर्छु, सोच्छु, तर भोलि त बिहा त गरिदिँदिनँ नि म, अहिले यिनीहरूको बिहा गर्ने उमेर छैन, तर पनि विश्वासलाई, त्यही कारणले कति चाहिँ लङ टर्म हुन्छ, कति चाहिँ सर्ट टर्म हुन्छ। तर हामी विश्वासले जिएको कारणले गर्दा यो परमेश्वरको राज्यको प्रोटोकल हामीले मानिराख्नुपर्छ। प्रिय, आउनुहोस् हामी ताली बजाउँदै प्रभु येशूलाई महिमा दिनेछौँ। Glory to God.